फागुन 21 नजिकिँदै जाँदा प्रतिनिधि सभा सदस्य निर्वाचनको तापक्रम दिनानुदिन बढ्दो छ। विशेष परिस्थितिमा हुन लागेको यो चुनावले राजनैतिक दलहरूलाई असाधारण सक्रिय बनाएको छ। गाउँ सहर सबैतिर सभा, घरदैलो र सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार तीव्र छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना शक्तिहरू नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पपुलिस्ट र चटकेको आरोप लगाइरहेका छन्। उता रासोपा पुरानालाई भ्रष्ट, असक्षम र देश डुबाउने शक्तिका रूपमा चित्रित गर्दै आफूहरूलाई एकमात्र विकल्पको रूपमा प्रस्तुत गरिरहेको छ। एकले अर्कालाई कालो भन्ने होड जस्तो दृश्य देखिँदा जनताको मनमा भ्रम र विभाजनको रेखा गहिरिँदै गएको छ। नीतिगत बहसभन्दा आरोप प्रत्यारोपको आवाज ठूलो सुनिन थालेको छ। पछिल्लो साता रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन, सभापति रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापा बीचको शब्द युद्धले चुनावी माहौल थप तातिएको छ। धनगढीको सभामा बालेनले विकासमा ढिलासुस्ती गर्नेहरूलाई रुखमा बाँधेर वा खोरमा थुनेर भए पनि काम गराउने अभिव्यक्ति दिएपछि बहस चर्कियो। त्यस अभिव्यक्तिले प्रतिक्रिया र प्रतिवादको आगो सल्कायो। निर्माण व्यवसायीहरूले आपत्ति जनाए। विपक्षी दलहरूले त्यसलाई अधिनायकवादी सङ्केतको रूपमा चित्रित गरे। गगन थापाले बालेनको भनाइको प्रतिवाद गर्दै विकास छिटो गर्न व्यक्तिलाई बाँध्नु वा थुन्नु समाधान नभएको बताए। उनले प्रणालीगत सुधार र कानुनी संशोधनको आवश्यकता औल्याए। रोगको जड नहटाई औषधि खुवाए के फाइदा भन्ने शैलीमा उनले समस्या पहिचान र समाधानको वैज्ञानिक प्रक्रियामा जोड दिए। उनले 41वटा कानुन संशोधनको प्रस्ताव अघि सारे। उनको चेतावनी थियो, 2064 सालमा नयाँ नेपालको नाराले दिएको आशा 5 वर्षमै निराशामा परिणत भएको इतिहास दोहोरिन सक्छ। थापाको यो टिप्पणीले रासोपाको असन्तुष्टि बढायो। रवि लामिछानेले इटहरीको सभामा 20 वर्ष सांसद भएर बल्ल कानुन फेर्ने ज्ञान आएको भन्दै कटाक्ष गरे। उनले पुराना नेताहरूको अनुभवलाई असफलताको प्रमाणका रूपमा प्रस्तुत गरे। उनले बाँध्ने भनेको कानुनले बाँध्ने अर्थमा भएको भन्दै अभिव्यक्तिलाई सामान्यीकरण गर्ने प्रयास गरे। तर राजनैतिक भाष्यमा शब्दको चयन नै सन्देश बन्छन्। त्यसैले विवाद चर्किनु अस्वाभाविक थिएन। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावलाई देश जलाउने र देश बनाउने बीचको महासङ्ग्रामको संज्ञा दिँदै ध्रुवीकरणको रेखा अझ स्पष्ट बनाएका छन्। उनका भाषणमा पनि प्रतिस्पर्धी शक्तिलाई बिगार्ने र जलाउनेको रूपमा चित्रित गर्ने प्रवृत्ति देखिन्छ। यस चुनावी माहौलमा विकास, रोजगारी, शिक्षा, स्वास्थ्य, सुशासन जस्ता मूल मुद्दा ओझेलमा पर्ने चिन्ता बढेको छ। दलहरू बीचको बहस एजेन्डामाथि केन्द्रित नभई व्यक्तित्व र अस्तित्वको लडाईँतर्फ मोडिँदै गएको छ। भाषणको तडक भडकले नीतिगत स्पष्टता दिन सकेको छैन। जनतालाई चाहिएको छ ठोस कार्ययोजना, समयसीमा र उत्तरदायित्वको खाका। तर सुनिन्छ मुख्यतः आरोप र प्रत्यारोप। अत्याधिक आशा र अत्याधिक निराशा दुवै खतरनाक हुन्छन्। नयाँ शक्तिको उदय लोकतन्त्रको स्वाभाविक प्रक्रिया हो, तर पुरानाको अनुभव पनि पूर्ण रूपमा अस्वीकार गर्न सकिँदैन। प्रणाली सुधार बिना व्यक्तिपरक करिश्माले मात्र विकास सम्भव हुँदैन, तर इच्छाशक्ति र नेतृत्व बिना प्रणाली पनि चल्दैन। दुवैको सन्तुलन आवश्यक छ। लोकतन्त्रको सार प्रतिस्पर्धा हो, द्वेष होइन। फागुन 21ले केवल सांसद चयन गर्दैन, यसले राजनीतिक संस्कृतिको दिशा समेत तय गर्छ। मतदाताले नाराभन्दा नीति, आवेगभन्दा उत्तरदायित्व र आरोपभन्दा समाधान रोजे भने मात्र यो चुनाव मुलुकका लागि नयाँ बिन्दु बन्न सक्छ। नत्र पुरानै शैलीको राजनीति दोहोरिँदा भविष्य फेरि अन्यलमै अल्झिन सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।